हामीलाई यो हावाको झोक मात्रै भन्ने, पानीको फोका मात्रै भन्नेहरूलाई यो निर्वाचनको नतिजाले ठुलो झापड दियो। हाम्रो लागि यो महत्त्वपूर्ण थियो। काठमाडौँ 16 जित्छौँ भन्ने थियो, जित्नुपर्छ भन्ने पनि थियो र जितेका पनि।
बालेनको शैलीमा काम गर्नुहुनेछ। यसको लागि चाहिँ
बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, उहाँले काम गरेका कतिपय विषयहरूमा कहिले कहिले अन्य पार्टीले अवरोधहरू पनि गरेको भन्ने देखिएको छ। हामी उहाँलाई, उहाँको मैले भने उहाँको भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ, त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रहनेछ।
ठिक छ, यो खुसीको म व्यक्त गर्नै सक्दिनँ, यति खुसी छौँ हामी।
हामीलाई स्थापित दलहरूले यो हावाको झोक हो, यो पानीको फोका हो, यो यत्तिकै हावाहुरी जस्तो आएको हो, यो गइहाल्छ भनेर भनिएको थियो। तर जुन हिसाबले रास्वपाको सङ्गठन मजबुत हुँदै गयो, जुन हिसाबले हामीले सदनमा र सरकारमा हुँदा प्रस्तुतिहरू दिँदै गयौँ, त्यसपछि स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सकाउनुपर्छ भनेर लाग्नु भएको थियो।
रास्वपाको उपस्थिति कस्तो रहन्छ, जहाँ जुन वडामा केन्द्रीय कार्यालय पनि प्रदेश कार्यालय पनि अवस्थित भएको वडामा चाहिँ कस्तो उपस्थिति रहन्छ भन्ने एकदम सबैले उत्सुकतापूर्वक हेरेको।
16मा जुन किसिमले हामीले विजय प्राप्त गऱ्यौँ, अन्य ठाउँहरूमा झापामा पनि हामीले समर्थन गरेको स्वतन्त्र उम्मेदवारले झापाको कन्काईमा विजय प्राप्त गर्नुभएको छ। ओखलढुङ्गा जस्तो अत्यन्त ग्रामीण ठाउँमा पनि हामी काङ्ग्रेससँग जम्मा 20 मतले मात्रै पछाडि छौँ। त्यसले गर्दा देशैभरि एक किसिमले हामी यहाँ जित प्राप्त गर्दै गर्दा पनि देशैभरि हाम्रो उपस्थिति बनाउन यो उपनिर्वाचनले सहयोग गरेको छ।
पुरानो दलप्रति जनताको फ्रस्ट्रेस भनेको उहाँहरूले काम नगरेर जहिले पनि चुनावको बेलामा आउने, हावादारी गफ लगाइदिने, भएको नभएको कुरा गरिदिने, तर काममा चाहिँ नगर्ने भएको हुनाले पुरानो दलप्रति अब जनताहरूमा विश्वास भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा एउटा के स्थापित गरिदियो भने महिला पनि सशक्त छिन्, महिलाले पनि केही गर्न सक्छिन् भन्ने एउटा उदाहरणको रूपमा 16 नम्बर वडालाई प्रस्तुत गर्यो, जस स्वरूप आज हामीले त्यसको फल पाइसक्यौँ।
को राजनीति गरिराख्नु भएको छ राजनीतिक स्थापित दलहरूले, त्यसको विरुद्ध सशक्त आवाजको रूपमा रास्वपा अगाडि आयो।
शिर झुकाउनु पर्ने हाम्रो उम्मेदवार भएन पार्टीबाट। त्यहाँमाथि पहिलो पटक महानगरपालिकामा एउटा महिला लिएर जाँदै गर्दाखेरि जुन हिसाब किताब आज नतिजा आएको छ, अब यसको मिलनजी म यो खुसीको म व्यक्त गर्नै सक्दिनँ, यति खुसी छौँ हामी।
अत्यन्त उत्साहित छौँ, मतदाताहरूप्रति अनुग्रहित पनि छौँ। हामी सुरुमा सङ्घीय निर्वाचनमा आइसकेपछि हामीलाई स्थापित दलहरूले यो हावाको झोक हो, यो पानीको फोका हो, यो यत्तिकै हावाहुरी जस्तो आएको हो, यो गइहाल्छ भनेर भनिएको थियो। तर जुन हिसाबले रास्वपाको सङ्गठन मजबुत हुँदै गयो, जुन हिसाबले हामीले सदनमा र सरकारमा हुँदा प्रस्तुतिहरू दिँदै गयौँ, त्यसपछि स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सकाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो विरुद्ध पनि मतदाताले स्पष्ट रूपमा आज विद्रोह गर्नुभएको छ जस्तो लाग्छ। र त्यो समर्थन साथ र मूलत यो स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। जन्म दर्तादेखि मृत्यु सम्म र मृत्यु दर्ताको कामसम्म हामी वडामा गर्छौँ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य जो चाहिँ जनजीविकासँग प्रत्यक्ष जोडिएको हुन्छ, बाटो, ढल, सरसफाइ, यी सबै विषय स्थानीय सरकारले काम गर्छ र त्यो स्थानीय सरकारलाई नेतृत्व गर्न मूलत वडासँगबाट नेतृत्व गर्न रास्वपा अत्यन्त सक्षम छ, अझै महानगरको अत्यन्त ठुलो वडालाई नेतृत्व गर्न सक्षम छ भनेर हामीले पछिल्लो 2 वर्षदेखि गरिरहेका राजनीतिक गतिविधि हाम्रो सदनको उपस्थितिको एउटा प्रतिफल पनि हो भन्ने मैले बुझेको छु।
भनेको वडा नम्बर 16मा तपाईँहरूले आफ्नो झन्डा गाड्नलाई स्थापित हुन सक्नुभयो होइन? त्यसो भए
स्पष्ट रूपमा अब यो क्षेत्र, यो सङ्घीय निर्वाचनको क्षेत्रको हिसाबले पनि हामीले जितेकै क्षेत्र थियो र हामी स्थानीय निर्वाचनमा योभन्दा अगाडि सहभागी भएको हामीसँग अनुभव नै थिएन नयाँ पार्टीको हिसाबमा। तर यसरी 16मा जुन किसिमले हामीले विजय प्राप्त गऱ्यौँ, अन्य ठाउँहरूमा झापामा पनि हामीले समर्थन गरेको स्वतन्त्र उम्मेदवारले झापाको कन्काईमा विजय प्राप्त गर्नुभएको छ। ओखलढुङ्गा जस्तो अत्यन्त ग्रामीण ठाउँमा पनि हामी काङ्ग्रेससँग जम्मा 20 मतले मात्रै पछाडि छौँ। त्यसले गर्दा देशैभरि एक किसिमले हामी यहाँ जित प्राप्त गर्दै गर्दा पनि देशैभरि हाम्रो उपस्थिति बनाउन यो उपनिर्वाचनले सहयोग गरेको छ।
अब सङ्घीय सरकारमा यहाँहरू हुनुहुन्छ, सङ्घीय केन्द्रमा हुनुहुन्छ तपाईँहरू होइन? अब जुन किसिमको सङ्कट तपाईँहरूमाथि प्रहार भइरहेको छ, अब पनि फेरि स्थानीय तहमा पनि तपाईँहरूको प्रतिनिधि भइसके पछाडि स्थानीय तहमा पनि त्यही किसिमको प्रहारहरू होलान् अथवा सङ्कटका कामहरू होलान्, अथवा अहिले त वडा अध्यक्ष एक्लै हुनुहुन्छ होइन, अन्य सदस्यहरू हुनुहुन्छ, कसरी काम सम्भव छ? रास्वपालाई फेरि यो खालको परिस्थिति आउला नआउला भन्ने विषयमा कतिको यहाँहरू अवगत हुनुहुन्छ अथवा के छ यो विषयमा?
राजनैतिक रूपमा हुने हरेक प्रहारहरूलाई म एक हिसाबले स्वाभाविक पनि मान्छु, तर जुन कानुनी जालजेलका बाटोहरू अपनाइएको छ त्यो चाहिँ हामी अस्वाभाविक भयो भनेर हामीले पछिल्लो समय आन्दोलनमा आवाज पनि उठाइरहेका छौँ। यो निर्वाचनलाई पनि हामीले आन्दोलनको एउटा रूपमै लिएको हो। त्यो भन्दै गर्दाखेरि वडामा स्थानीय सरकार चाहिँ प्रत्यक्ष रूपमा मैले अघि सुरुमै भने जनतासँग जोडिएको विषयमा काम गर्ने सरकार हो। यहाँका मेयरज्यू आफैमा स्वतन्त्र मेयर हुनुहुन्छ, कुनै राजनैतिक दलसँग आबद्ध हुनुहुन्न। हामी वैकल्पिक स्थापित दलभन्दा बाहिर बसेर राजनीति गर्नुपर्छ, हामीले विकल्प दिनुपर्छ भन्ने वैकल्पिक धारबाट आएको भएर हामीलाई लाग्छ जुन मेयर साहबको नेतृत्व, उहाँको भिजनलाई पनि हामी हाम्रो वडा मार्फत एउटा कार्यान्वयन गर्ने र स्पष्ट रूपमा काठमाडौँलाई नै पनि वडा 16लाई आफ्नो क्षमताले भ्याएसम्म नयाँ ढङ्गले लाने, सार्वजनिक सेवा प्रवाहलाई अलिकति सहज बनाउने त कुरा छँदैछ, तर काठमाडौँका मेयरले जुन सपना देख्नु भएको छ त्यसमा पनि हाम्रो हातमालो रहन्छ।
भनेको नवनिर्वाचित वडा अध्यक्ष, वडा नम्बर 16 का वडा अध्यक्षले स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ। उहाँ पार्टीको भए पनि मेयर साहबलाई सघाउने गरेर, बालेन शाहलाई सघाउने गरेर तपाईँहरू निर्देशन दिनुहुन्छ त्यसो भए होइन?
हजुर, हामी स्वतन्त्र रूपमा मूल जुन पछिल्लो समय जसरी बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, उहाँले काम गरेका कतिपय विषयहरूमा कहिले कहिले अन्य पार्टीले अवरोधहरू पनि गरेको भन्ने देखिएको छ। हामी उहाँलाई, उहाँको मैले भने उहाँको भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रहनेछ।
ठिक छ, एक ठाउँमा त तपाईँहरूले आफ्नो उपस्थिति जनाउन सक्नुभयो, 42 ठाउँमा तपाईँहरूले आफ्नो उपस्थिति देखाउन सक्नु भएन अथवा 41 ठाउँमा तपाईँहरूको उपस्थिति अहिलेको अवस्थामा देखिँदैन कि भन्ने छ। यद्यपि 35 ठाउँको त मत परिणाम आइसकेको अवस्था छ, अब केही ठाउँको बाँकी छ, त्यसमा आकलन गर्न सकिने अवस्था छ। रास्वपा सायदै 41 ठाउँमा पनि आफ्नो प्रदेश, आफ्नो उम्मेदवार अथवा उम्मेदवारलाई विजय गराउन सक्ला भन्ने खालको त्यो आकलन गर्न सकिन्छ। अहिले यो परिस्थितिमा किन रास्वपाले 41 ठाउँमा आफ्नो उम्मेदवारलाई अगाडि पार्न सकेन, विजय दिलाउन सकेन? कारण के हो जस्तो लाग्छ यहाँलाई? कतै सभापतिको केस हो अथवा तपाईँहरूमा नभएको भन्ने हो, के हो यो?
यसलाई दुई ढङ्गले बुझ्नुपर्छ। एउटा रास्वपा मात्रै होइन, कुनै पनि पार्टीले आफूले उठाएका हरेक ठाउँमा जितेका छैनन्।
हो।
हरेक पार्टीले 10, 15, 20% ठाउँहरूमा मात्रै जित्ने हो, त्यो एउटा नेचुरल हो। तर पार्टीहरूले कहाँ जित्छन् कहाँ जित्दैनन् भन्ने चाहिँ त्यसको एउटा हरेक पार्टीको आफ्नो एउटा बेस एरिया भन्छ कि, त्यो भनेको मतदाताहरूको डेमोग्राफिक प्रोफाइल, जनसाङ्ख्यिक बनोट, त्यहाँको शिक्षा, त्यहाँको भौगोलिक वातावरणले निकै असर गरेको हुन्छ। रास्वपा बलियो हुने भनेको सहर र सहर केन्द्रित ठाउँहरू हो। अघिल्लो आम निर्वाचनको नतिजा हेर्नुभयो भने पनि हामीले जितेका
गाउँहरू तपाईँको प्राथमिकता पर्दैन, रास्वपाको प्राथमिकता पर्दैन?
हामीले जित्न प्राथमिकता हाम्रो हो, तर हामीले जितिहाल्न सक्ने सम्भावना
आवश्यकता त झन् त्यही गाउँकै होला, विकटता भूगोलका हिसाबले
हो होइन। त्यहाँ यसलाई कसरी हेर्ने भने जिति हाम्रो छ, हामी त कालीकोटमा पनि छौँ, कालीकोटको एउटा पालिकामा हामीले 5 मत पाएका छौँ। कालीकोटको एउटा दुर्गम गाउँमा रास्वपाको वैकल्पिक आन्दोलनलाई समर्थन गर्ने 5वटा झिल्को बल्यो भनेर हामी उत्साहित छौँ। किनभने त्यहाँ भएको डेमोग्राफिक प्रोफाइल, त्यहाँ हुने मतका क्रममा हुने विभिन्न खाले राजनीतिक धम्कीका कारण हजुर
होइन, सहर केन्द्रित भनिरहँदा त किर्तिपुर त नजिकको छिमेकी जिल्ला, त्यसलाई तपाईँले किन अवहेलना गर्नुभयो?
हजुर त्यो अपहेलना भन्दा पनि हामीले चाहिँ जुन किसिमले हामीले उम्मेदवारीहरू दिँदै गर्दाखेरि हाम्रो आफ्नो हरेक पार्टीले आफ्नो बलियो मत कहाँ छ हेर्छ। जस्तै माओवादीले यही काठमाडौँ 16मा उम्मेदवार दिएन नि त, आफ्नो हिसाबले हामी कहाँ जित्न सक्छौँ, कहाँ जित्नुपर्छ, कहाँ चाहिँ हाम्रो उम्मेदवारले राम्रो गर्न सक्छ,
होइन, रास्वपा समर्थकले त भोट हाल्न पाएन नि त, त्यसले त फेरि
त्यो त त्यो स्वाभाविक हुन्छ। कङ्ग्रेसले पनि कुनै ठाउँ छोडेको छ, एमाले पनि कुनै, जो पार्टीहरूले 70 वर्षको इतिहास भएको पार्टीले त आज देशैभरि उम्मेदवार दिन सक्दैन भने 2 वर्ष भएको पार्टीले चाहिँ सबै ठाउँ उम्मेदवार दिन पर्छ, दिन सक्छ भन्ने हुँदैन। पार्टीहरूले आफ्नो रणनीतिक स्ट्रेटेजी हेरेर आफूले जित्नुपर्ने ठाउँ, जित्न सक्ने ठाउँ, उपस्थिति जनाउने ठाउँ, त्यो सबै कुरा हेरेर हामी अध्ययन गरेर अत्यन्त विवेकपूर्ण निर्णय नेतृत्वले गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी त्यही निर्णयको आधारमा हाम्रो लागि यो महत्त्वपूर्ण थियो, काठमाडौँ 16 जित्छौँ भन्ने थियो, जित्नुपर्छ भन्ने पनि थियो र जितेका पनि छौँ र त्यसलाई मतदाताले पत्याइदिनु भएको छ। त्यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो।
म अन्तिममा यहाँलाई जोड्न म सोध्न चाहन्छु, जसरी तपाईँहरूले अब वैकल्पिक शक्ति चाहियो, नयाँ आउनुपर्छ, पुरानोबाट हुँदै हुँदैन, केही हुँदै हुँदैन भन्ने खालको रटान लगाइरहँदा अहिले उपनिर्वाचनमा जसरी परिणामहरू आइरहेछ नि, भनेको पुरानैमा चाहिँ ठिक छ भने जस्तो देखियो क्या। यसले तपाईँहरूका पनि मिसन भिजन अलिक क्लियर नभएको हो कि, अथवा जनताले बुझि नसकेको अवस्था हो कि, अथवा पुरानै दलकै हाबी हुने हो, नयाँको जति कराए पनि उही दुई चार ठाउँ मात्रै हो भन्ने सन्देश दिया हो, अथवा यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसले कसरी सन्देश, अहिलेको उपनिर्वाचनलाई हामीले कसरी हेर्नुपर्छ भने एउटा चाहिँ जहाँ चाहिँ काठमाडौँ जस्तो राजधानी जस्तो सचेत ठाउँहरूमा झापाको कन्काई मैले अघि पनि भने हाम्रो समर्थनमा रहनुभएको स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ, हामीले उहाँलाई नै समर्थन गरेका थियौँ। यो सहर केन्द्रित ठाउँहरूले जहाँ चाहिँ परिवर्तन खोजिरहेको छ त्यो ठाउँले स्पष्ट रूपमा स्थापित दलहरूलाई नकार्न थालिसक्यो। यो अघिल्लो सङ्घीय चुनावदेखि देखेको थियो। त्यो चाहिँ एउटा मैले सुरुमै भने हामीलाई यो हावाको झोक मात्रै भन्ने, पानीको फोका मात्रै भन्नेहरूलाई यो निर्वाचनको नतिजाले ठुलो झापड दियो। यो चाहिँ हामीले जुन दावा गरिरहेको थियौँ वैकल्पिक शक्तिहरू चाहिँ अब उदय हुन थाले। उदय भनेको स्थापित भइसकेको होइन, उदय भएर अब चाहिँ हामी दह्रो चुनौती दिन सक्ने ठाउँमा आउँदैछौँ है, तपाईँहरू सचेत हुनुहोला भन्ने कुरालाई यो उपनिर्वाचनको देशैभरिको नतिजाले चाहिँ अब स्थापित गर्यो। हाम्रो तर्कलाई हामीले जुन राजनीतिक दृष्टिकोण राखिरहेका छौँ त्यो तर्कलाई स्थापित गर्यो। तर स्वाभाविक रूपमा उदय हुँदैन भन्नाले हामीले बिउ रोपेपछि अङ्कुरण हुन्छ, त्यसपछि सानो पालुवा आउँछ, त्यसपछि बल्ल रुख बन्ने हो, झाँगिँदै जाने हो, त्यसपछि फल प्राप्त हुन्छ। त्यो त समयक्रममा अलिकति लामो समय लाग्छ। त्यो धैर्य त हामीले पनि राख्नुपर्छ।
भनेको त्यो विरासत राजसभाले तोड्छ
तर अब हामी त्यो बाटोमा गयौँ र त्यसले चाहिँ राजनीतिक लामो समयदेखि जुन व्यथितिको राजनीति गरिराख्नु भएको छ राजनीतिक स्थापित दलहरूले, त्यसको विरुद्ध सशक्त आवाजको रूपमा रास्वपा अगाडि आयो।
भनेको शुभ सङ्केत भनेको वडा नम्बर 16 नै हो। त्यसो भए अहिलेको अवस्थामा बुझौँ।
जितको हिसाबले वडा नम्बर 16ले स्थापित गर्यो, तर मतको हिसाबले जसरी आएको छ त्यसले चाहिँ हामी अगाडि बढ्दै गरेको राजनीतिक यो मात्रै भविष्य भएको राजनीतिक शक्ति हो भन्ने स्थापित गर्यो।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद हजुर।
अब खुसीको त सीमा नै छैन होला, कसरी व्यक्त गर्नुहुन्छ खुसी?
अब हामी चाहिँ हाम्रो यस उपनिर्वाचनमा भाग लिँदै गरेको दिनदेखि आजको यस विजय र्यालीसम्म हामी सँगसँगै रहेर हाम्रो उम्मेदवारलाई हामी जनता मासमा जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनसहितका कुराहरू लिएर जाँदै गर्दा हामीले यहाँका 16 नम्बर वडाका मतदाताहरूलाई स्पष्ट पार्न सक्यौँ। हाम्रो उम्मेदवार के हो भन्ने कुरा उहाँहरूलाई बुझाउन सक्यौँ। उहाँ आफैमा एउटा क्वालिफिकेड व्यक्ति हो, अहिले कानुन पढ्नु भएको छ, उहाँ मास्टर डिग्री हुनुहुन्छ होइन। त्यो हिसाब किताबले नै हामीलाई चाहिँ जनता मासमा जाँदै गर्दाखेरि हामीले शिर झुकाउनु पर्ने हाम्रो उम्मेदवार भएन पार्टीबाट। त्यहाँमाथि पहिलो पटक महानगरपालिकामा एउटा महिला लिएर जाँदै गर्दाखेरि जुन हिसाब किताबको आज नतिजा आएको छ, अब यसको मिलनजी म यो खुसीको म व्यक्त गर्नै सक्दिनँ, यति खुसी छौँ हामी।
है ठिक छ, खुसी त तपाईँहरू हुनुभएको छ, तपाईँहरूले आफ्नो मिहिनेत पनि गर्नुभएको छ, अहोरात्र रूपमा खटिनु भएको छ। अब खुसीसँगै भोलिबाट आउने चुनौतीको हिसाबमा तपाईँहरूले त भन्नुभयो हामीले पहिलो महिलालाई उठाएका छौँ भनेर। अब यो समाजमा अब त्यो किसिमका खालको विभेद पनि भइरहेको सुन्नमा आउँछ। उहाँले आफ्नो जिम्मेवारीहरू कसरी पुरा गर्नुहोला? अब सुशासनको हकमा साँच्चै नै अहिले भर्खरै निर्वाचित हुनुभएको चाहिँ वडा अध्यक्ष रोजिना श्रेष्ठले कस्तो खालको सुशासन दिनुहोला यहाँका वडावासीलाई?
सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा एउटा के स्थापित गरिदियो भने महिला पनि सशक्त छिन्, महिलाले पनि केही गर्न सक्छिन् भन्ने एउटा उदाहरणको रूपमा 16 नम्बर वडालाई प्रस्तुत गर्यो, जस स्वरूप आज हामीले त्यसको फल पाइसक्यौँ। अब भोलि जनता मासमा काम गर्दै जाँदाखेरि चाहिँ कस्तो हो भने हिजो पार्टीले स्पष्ट भनेको छ, स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका नागरिकहरू निर्वाचित भएका व्यक्तिहरू स्वतन्त्र नागरिक सरह भएर काम गर्न पाउँछन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त स्पष्ट होइन, पार्टीले स्पष्ट बोलिसक्यो नि त।
भनेको पार्टीले अङ्कुश लगाउँदैन भन्ने कुरा।
भनेपछि अब रोजिना श्रेष्ठले चाहिँ विकासको लागि, यो 16 नम्बर वडाको निकासको लागि, अब अहिलेको चर्चा बालनकै हो, बालनको शैलीमा काम गर्नुहुनेछ। यसको लागि चाहिँ उहाँको टिममा रहेर हामी सबै टिमका साथीहरू र शुभेच्छुक साथीहरू सबै बसेर उहाँलाई हातमा हात गर्दै साथ दिएर चाहिँ एकदम हामी अगाडि बढ्नेछौँ।
भनेको बालेनको शैलीमा अबको वडा अध्यक्षले काम गर्नुहुन्छ त्यसो भए।
अब अहिले गर्नुहुन्छ भन्दा पनि भोलि त्यो त तथ्य र प्रमाणले देखाउने कुरो हो। हामी एकदमै विश्वस्त छौँ, त्यो टिममा हामी आबद्ध भएर काम गर्छौँ होइन। हामीले इन्जिनियर टिमहरू राख्नेछौँ, कानुनी सल्लाहकारहरू राख्नेछौँ। उहाँ आफै कानुनको एउटा विद्यार्थी, एउटा चाहिँ वेल एजुकेटेड एउटा चाहिँ नि विद्यार्थी हुनुहुन्छ, मास्टर डिग्री पनि हुनुहुन्छ उहाँ। उहाँ आफैले पनि धेरै स्थानीय निकायको बारेमा धेरै उहाँ आफैलाई जानकार छ। त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ यो काठमाडौँ 32वटा वडामध्ये अब चाहिँ नयाँ वडा सुशासनको लागि चाहिँ नि 16 नम्बर वडाले तीव्र गतिमा विकास पाउँछ, यसमा म ढुक्क छु।
भनेको पुरानो दलको विरासत रास्वपाले तोड्यो होइन, 16 नम्बरबाट सुरुवात भयो र अन्य ठाउँको पनि विरासत बिस्तारै रास्वपाले तोड्दै जान्छ भन्ने हो।
अब यो विरासत तोड्यो भन्दा पनि म यसलाई चाहिँ कसरी व्याख्या गर्न चाहन्छु भने पुरानो दलप्रति जनताको फ्रस्ट्रेस भनेको उहाँहरूले काम नगरेर जहिले पनि चुनावको बेलामा आउने, हावादारी गफ लगाइदिने, भएको नभएको कुरा गरिदिने, तर काममा चाहिँ नगर्ने भएको हुनाले पुरानो दलप्रति अब जनताहरूमा विश्वास भएन। राष्ट्रिय
होइन, त्यसो भन्दै गर्दा त फेरि उपनिर्वाचनको परिणामलाई हेर्ने हो भने त पुरानै दलको हाबी भएको देखिन्छ नि त फेरि।
होइन, यस्तो छ मिलनजी, यो चाहिँ कस्तो छ भने विशेष गरी मूलत विशेष गरी सहरी क्षेत्रमा एउटा जनचेतनाको मूलक हिसाब किताबले पनि विदेशमा पनि धेरै हाम्रा नेपाली दाजुभाइहरू, हामी जस्ता हिजो मै पनि 6 वर्ष 7 वर्ष विदेशमा बसेर आएको एउटा नागरिक, धेरै व्यक्तिहरू विदेशमा हुनुहुन्छ र हामी भोट माग्न जाँदै गर्दाखेरि एकजना भाइले आफ्नो बुवालाई फोनमा भनेको कुरा म सत्य तथ्य राख्दैछु है। बुवा, यदि तपाईँले नेपाली काङ्ग्रेस र एमाले अनि माओवादीलाई भोट हाल्नुभयो भने तपाईँले गरेको कुकर्म मैले भोग्न पर्छ भनेर त्यस्तो सन्देशहरू चाहिँ आज चाहिँ यो समाजमा चाहिँ भित्रिराखेको छ। यसको मतलब त पुराना दलहरूले नगरेकै हो नि, विकास नगरेकै हो। यहाँ चाहिँ उद्योग कल कारखानाहरू खोलिनुपर्ने भएको कल कारखानाहरू बन्द गरिएकै हो, बेचिएकै हो। यहाँ रोजगारी सिर्जना नभएर विदेश जाँदै गर्दाखेरि उहाँहरूले भोगेको पीडा चाहिँ अब आउने सन्ततिले नभोगुन् भन्ने हिसाब किताबले यो देश बन्दै गर्दाखेरि देश बनाउने अभियानमा सुरुवात भनेको वडा हो। देशैभरिका वडाहरू बन्दै गर्दा त देश यसै बन्ने हो नि त। त्यो हिसाब किताबले चाहिँ जुन हिसाब किताबले आज जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको वेल एजुकेटेड महिला उम्मेदवारलाई चाहिँ विश्वास गरेर जिताउनु भएको छ, उहाँहरूप्रति म एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
मान्य शिशिर खनालको सचिवालय प्रमुख हो, म सचिवालय हेर्छु, सचिवालय प्रमुख हो, हजुर सचिवालय प्रमुख हो म।
ए, मान्य शिशिर खनालको सचिवालय हेर्नुहुन्छ तपाईँले, उत्साहित हुनुहुन्छ आज, खुसी हुनुहुन्छ?
एकदमै उत्साहित छु। यो हामीले विगत धेरै समयदेखि कुरिरहेको दिन आज आएको छ होइन, त्यो कुराइको दिन आज प्रतिफल, जितसहितको प्रतिफल आउँदा एकदमै उत्साहित छु म।
भनेको यो यात्रा सङ्कटपूर्ण थियो त्यसो भए है?
एकदमै सङ्कटपूर्ण पनि थियो, सबैले चासोको विषयमा हेरिएको काठमाडौँको एउटा ठुलो वडाहरूमध्येको एउटा ठुलो वडा जहाँ चाहिँ रास्वपाको उपस्थिति कस्तो रहन्छ, जहाँ जुन वडामा केन्द्रीय कार्यालय पनि प्रदेश कार्यालय पनि अवस्थित भएको वडामा चाहिँ कस्तो उपस्थिति रहन्छ भन्ने एकदम सबैले उत्सुकतापूर्वक हेरेको।
भनेको तपाईँहरू जित्नै पर्छ यो 16 जसरी भए पनि जित्नै पर्छ भनेर तपाईँहरू सोच्नु भएको थियो त्यसो भए।
जित्नै पर्छ त हामीलाई जनताले कति मत दिनुहुन्छ, हामीलाई कसरी जनताले लिनुहुन्छ भनेर हाम्रो लागि चाहिँ एउटा परीक्षणको घडी पनि थियो, जसमा चाहिँ मतदाताले गरेको मायाप्रति चाहिँ हामी एकदम मतदाताप्रति धन्यवाद भनिरहनु पर्ने अवस्था छ। र सँगसँगै यसले चाहिँ अब आगामी दिनमा रास्वपाप्रति हेरिने दृष्टिकोणहरू चाहिँ परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ।
भनेको एक ठाउँमा स्थानीय तहको निर्वाचन वडा अध्यक्ष जित्दैमा त्यो खालको परिवर्तन जनताले महसुस गरिहाल्छन् त्यसो भए के हो यो?
त्यो सुरुवात हो। सुरुवातमा चाहिँ
होइन, 19 21 जना त तपाईँहरू संसद हुनुहुन्छ, खासै अहिले अवस्थामा परिवर्तन भएको छैन भन्छन् फेरि हेर्नलाई चाहिँ।
संसद छ, हजुर यो सुरुवात हो। स्थानीय तहको चाहिँ पहिलो उम्मेदवारी र पहिलो विजयी उम्मेदवार सहितको हामी यो वडामा छौँ। अब आगामी दिनका कार्यदिशाहरू कसरी अगाडि बढ्छन् यसलाई चाहिँ निर्कोल गरेर अगाडि लैजानुपर्ने पर्छ।
कतिको सङ्कट होला यो यात्रा?
यो अलिकति सङ्कटपूर्ण भन्दा पनि यो अलिकति च्यालेन्जिङ छ होइन। पहिले गरिआएको कुरा, पहिले पार्टीको उम्मेदवारहरूले गर्दै आउनुभएको कुरा र अब आगामी दिनमा नयाँ कार्यदिशातिर कसरी लैजाने भन्ने कुरासँग चाहिँ यो जोडिन्छ। यसले सङ्कटपूर्ण भन्दा पनि यो उत्साहपूर्वक यसलाई सम्हाल्न सकियो भने चाहिँ यसले अझै अगाडि लैजाने विश्वास सक्छ।
सक्छ त्यो विरासत सम्हाल्न, किनकि वर्षौँदेखि चाहिँ त्यही राजनीतिक दलले हालिमुहाली गरेको ठाउँ व्यक्ति परिवर्तन हुँदैमा खासै अरू परिवर्तन हुँदैन भन्छन् कि कतिपयले फेरि।
हाम्रो व्यक्ति परिवर्तन हुने एउटा कुरा हो भने चाहिँ तरिका र पद्धति परिवर्तन हुने चाहिँ अरू कुरा हुन्। व्यक्ति व्यक्तिको मानवीय प्रकृति उस्तै हुन सक्छ, तर मानवले गर्ने क्रियाकलाप प्रकृति चाहिँ फरक हुन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
42 ठाउँमा उपनिर्वाचन भएको थियो, रास्वपाले अहिलेको अवस्थामा एक ठाउँमा मात्रै उम्मेदवारलाई विजय गराउन सफल भयो, अन्य ठाउँमा असफल हुनुको कारण तपाईँहरूको पहुँच नपुगेको कि त्यहाँका जनताले तपाईँहरूका भिजन मिसन थाहा नपाएका हुन् कि नपत्याएका हुन्, के हो त्यो?
यो चाहिँ अझै हामी सुरुवाती अवस्थाबाट जाँदै गर्दाखेरि चाहिँ विशेष गरेर सहरी क्षेत्रहरूमा चाहिँ हाम्रो एकदमै पक्कड देखिन सक्छ होइन। ग्रामीण विकासमा चाहिँ अझै पनि हामीले हाम्रो रास्वपाको बारेमा बुझाउनु पर्ने जरुरी पनि छ र जनतालाई मतदातालाई बुझ्नुपर्ने जरुरी पनि छ। त्यसै हो।